साथीहरू सम्पूर्णमा नमस्कार। आज म प्रदेश लोकसेवा आयोग गण्डकी प्रदेशले लिने नेपाल वन सेवा जनरल फरेस्ट्री तेस्रो तह वन रक्षक पदको लिखित परीक्षाको लागि एकदमै महत्त्वपूर्ण भिडियो लिएर आएको छु। आजको यस भिडियो चाहिँ नितान्त गण्डकी प्रदेश विशेष हुनेछ। तपाईहरू कपी र कलम लिएर बस्नुहोला। म चाहिँ तपाईहरूलाई गण्डकी प्रदेश भिडियो को बारेमा जानकारी गराउँछु। विशेष मैले गण्डकी प्रदेश विशेष भिडियो रहेको छ आजको। तपाईहरू चाहिँ हातमा कपी र कलम लिएर बस्नुहोला। र अब भने म ढिलो नगरिकन विषयवस्तुतिर जान चाहन्छु। यदि तपाईहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, ताकि तपाईलाई नयाँ नयाँ भिडियोको बारेमा जानकारी होस्। अब भने म ढिला नगरिकन विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु है त। र म सबैभन्दा पहिले गण्डकी प्रदेशमा रहेका संरक्षित क्षेत्रहरूको बारेमा जानकारी गराउँदैछु है त। गण्डकी प्रदेशमा रहेका संरक्षित क्षेत्रहरू है, संरक्षित क्षेत्रहरू है त। कतिवटा छन् त गण्डकी प्रदेशमा संरक्षित क्षेत्रहरू कतिवटा छ? चारवटा है त। गण्डकी प्रदेशमा रहेका संरक्षित क्षेत्रहरू चारवटा रहेका छन्। अब के के हुन् त? एकमा रहेको छ राष्ट्रिय निकुञ्ज एकवटा, मैले रानी लेखेँ है, बुझ्नु होला। राष्ट्रिय निकुञ्ज एकवटा कुन हो त भन्दाखेरि कुन राष्ट्रिय निकुञ्ज रहेको छ गण्डकी प्रदेशमा? चितवन है त। चितवन राष्ट्रिय निकुञ्ज रहेको छ गण्डकी प्रदेशमा र राष्ट्रिय निकुञ्जको सङ्ख्या पनि यति नै रहेको छ, एकवटा। त्यसै गरी दुईमा रहेको छ शिकार आरक्षी। शिकार आरक्षी कतिवटा छ? एकवटा है त। शिकार आरक्षी एकवटा रहेको छ। कहाँ रहेको छ? कुन शिकार आरक्षी रहेको छ? ढोरपाटन शिकार आरक्षी है त। ढोरपाटन शिकार आरक्षी रहेको छ, एकवटा रहेको छ, ढोरपाटन शिकार आरक्षी रहेको छ। अनि अर्को के रहेको छ? संरक्षण क्षेत्र है त। संरक्षण क्षेत्र रहेको छ कतिवटा? दुईवटा। दुईवटा चाहिँ संरक्षण क्षेत्र रहेको छ। कुन कुन हो त? अन्नपूर्ण र मनास्लु है त। यो चाहिँ दुईवटा संरक्षण क्षेत्र रहेको छ है। अन्नपूर्ण र मनास्लु संरक्षण क्षेत्र रहेको छ। यो अन्नपूर्ण संरक्षण क्षेत्र कतिवटा जिल्लामा फैलिएको छ त? म यसको बारेमा जानकारी गराउँछु है त हल्का। अन्नपूर्ण संरक्षण क्षेत्र कतिवटा जिल्लामा रहेको छ? 5वटा जिल्लामा फैलिएको छ है। अन्नपूर्ण संरक्षण क्षेत्र 5वटा जिल्लामा फैलिएको छ। कुन कुन जिल्लामा फैलिएको छ त? अन्नपूर्ण संरक्षण क्षेत्र कुन कुन जिल्लामा फैलिएको छ? कास्की, अर्को कहाँ रहेको छ? मनाङ रहेको छ, अनि अर्को रहेको छ लमजुङ रहेको छ, अर्को रहेको छ म्याग्दी र अर्को रहेको छ मुस्ताङ रहेको छ है त। यसै 5वटा जिल्लामा के छ? अन्नपूर्ण संरक्षण क्षेत्र फैलिएको छ। र अब अन्नपूर्ण संरक्षण क्षेत्रको स्थापना कहिले भयो त? स्थापना कहिले भयो त भन्दाखेरि विक्रम सम्वत 2049 सालमा भयो है त। 49 सालमा स्थापना भयो। यसको क्षेत्रफल कति रहेको छ? यसको क्षेत्रफल रहेको छ 7629 वर्ग किलोमिटर रहेको छ है त, वर्ग किलोमिटर रहेको छ। यो कुराहरू टिप्नु होला है। र यसै गरी अर्को रहेको छ मनास्लु संरक्षण क्षेत्र। मनास्लु संरक्षण क्षेत्र यो चाहिँ कतिवटा जिल्लामा फैलिएको छ? दुईवटा जिल्लामा है त, दुईवटा जिल्लामा फैलिएको छ है। कुन कुन हुन् भन्दा गोर्खा र मनाङ है त। यो चाहिँ दुईवटा जिल्लामा, गोर्खा र मनाङ जिल्लामा फैलिएको छ। यसको स्थापना विक्रम सम्वत 2055मा यसको स्थापना भयो भन्दाखेरि यसको क्षेत्रफल रहेको छ 1663 वर्ग किलोमिटर रहेको छ है त। यो कुराहरू ध्यान दिनु होला है, आइदिन सोध्छ इक्जाममा। मनास्लु संरक्षण क्षेत्र चाहिँ दुईवटा जिल्लामा फैलिएको छ, गोर्खा र मनाङ। स्थापना 2055 साल र क्षेत्रफल चाहिँ 1663 वर्ग किलोमिटर रहेको छ। र अर्को रहेको छ गण्डकी प्रदेशमा पाइने म वनको बारेमा जानकारी गराएँ है त।
गण्डकी प्रदेशमा राष्ट्रिय वन है। गण्डकी प्रदेशमा राष्ट्रिय वनको बारेमा जानकारी गराउँदैछु म। राष्ट्रिय वनको क्षेत्रफल चाहिँ कति रहेको छ भन्दाखेरि गण्डकी प्रदेशमा 8,14,630 हेक्टर चाहिँ यसको क्षेत्रफल रहेको छ है गण्डकी प्रदेशमा। यो राष्ट्रिय वनको क्षेत्रफल है, क्षेत्रफल रहेको छ यो राष्ट्रिय वनको टोटल क्षेत्रफल है। गण्डकी प्रदेशमा राष्ट्रिय वनको यो टोटल क्षेत्रफल रहेको छ। टोटल क्षेत्रफल 8,14,000 रहेको छ। 8,14,630 हेक्टर क्षेत्रफलमा चाहिँ गण्डकी प्रदेशमा राष्ट्रिय वन रहेको छ। र गण्डकी प्रदेशमा राष्ट्रिय वनको क्षेत्रफल 8,14,630 रहेको छ। र अब राष्ट्रिय वन भित्र अब कतिवटा सामुदायिक वन रहेका छन् है त? सामुदायिक वन कतिवटा रहेका छन् त भन्दाखेरि 3949वटा सामुदायिक वन रहेका छन् है। 3949वटा चाहिँ सामुदायिक वन रहेका छन् गण्डकी प्रदेशभित्र। यसपछि अब साझेदारी वन कतिवटा रहेका छन् त? साझेदारी वन कतिवटा रहेका छन् त भन्दाखेरि एकवटा रहेको छ है। साझेदारी वन चाहिँ एकवटा रहेको छ। त्यसरी कबुलियती वन कतिवटा रहेका छन् त? कबुलियती वन कतिवटा रहेका छन् भन्दाखेरि 1127वटा कबुलियती वन रहेका छन् है। यसै गरी धार्मिक वन कति रहेका छन् त? धार्मिक वन 35वटा रहेका छन् है। र अर्को रहेको छ सरकारद्वारा व्यवस्थित वन। सरकारद्वारा व्यवस्थित वन चाहिँ कतिवटा रहेका छन् त भन्दाखेरि एकवटा है। राष्ट्रिय वन अन्तर्गत चाहिँ रहेका वनहरू चाहिँ यतिवटा रहेका छन् है। यो चाहिँ तपाईँहरूले टिप्नु होला। र अब अर्को रहेको छ निजी वन। वो चाहिँ राष्ट्रिय वन भयो होइन। यो चाहिँ राष्ट्रिय वन अन्तर्गतका वनहरू हुन् भने अब निजी वन, निजी वन है त। निजी वन कतिवटा रहेका छन् त गण्डकी प्रदेशभित्र? यो चाहिँ 285 हेक्टरमा फैलिएको छ है निजी वन। निजी वनको क्षेत्रफल चाहिँ 285 हेक्टर रहेको छ। अब निजी वनभित्र चाहिँ दर्ता भएका वन चाहिँ 412वटा रहेका छन् है। निजी वन 285 हेक्टर क्षेत्रफलमा रहेको छ भने यसभित्र चाहिँ दर्ता भएका वनहरू चाहिँ 412वटा वन रहेका छन् है त।
यो कुरा चाहिँ तपाईँहरूले ख्याल गर्नुहोला है, यो टिप्नुहोला हजुरहरूले। अब म अर्को कुरा जानकारी गराउँछु तपाईँहरूलाई। गण्डकी प्रदेशमा समेटिएको चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्र है कति रहेको छ त? गण्डकी प्रदेशमा समेटिएको चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्र कति रहेको छ? कति रहेको होला? यसको क्षेत्र रहेको छ 95.85 वर्ग किलोमिटर रहेको छ है। गण्डकी प्रदेशमा समेटिएको चितवन राष्ट्रिय निकुञ्जको कोर क्षेत्र है, यो चाहिँ 95.85 वर्ग किलोमिटरमा रहेको छ। त्यसै गरी अर्को गण्डकी प्रदेशमा सबैभन्दा बढी कबुलेती वन कुन जिल्लामा रहेका छन्? सबैभन्दा बढी कबुलेती वन कुन जिल्लामा रहेका छन् त? गण्डकी प्रदेशमा। यसको आन्सर रहेको छ पर्वत है। पर्वतमा चाहिँ सबैभन्दा बढी कबुलेती वन रहेका छन्। र अर्को रहेको छ सामुदायिक वन नभएको जिल्ला कुन होला त? सामुदायिक वन नभएको जिल्ला कुन होला? यो रहेको छ मुस्ताङ रहेको छ है। यो चाहिँ सामुदायिक वन नभएको जिल्ला है मुस्ताङ। यो कुराहरू याद गर्नुहोला। यो कोर क्षेत्रफल चितवन राष्ट्रिय निकुञ्जको, अनि त्यसपछि गण्डकी प्रदेशको सबैभन्दा बढी कबुलेती वन कुन जिल्लामा रहेको छ भन्दाखेरि, कुन जिल्लामा रहेका छन् भन्दाखेरि पर्वत भनेर सम्झनु होला। र सामुदायिक वन नभएको जिल्ला भनेर भन्यो भने मुस्ताङ भनेर सम्झन सक्नुहुन्छ। र यसै गरी म तपाईँलाई अर्को क्वेसन राख्छु है। गण्डकी प्रदेशको कति जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन् भनेर सोधियो भने गण्डकी प्रदेशको कति जिल्लामा जिल्ला वन पैदावार आपूर्ति समिति रहेका छन् भनेर सोध्यो भने चाहिँ 8वटा भनेर सम्झनु होला है त। र अब अर्कोतिर गएँ म, 5मा गएँ है त। गण्डकी प्रदेशमा कुल क्षेत्रफल मध्ये कति प्रतिशत वन जङ्गलले ढाकेको छ त? गण्डकी प्रदेशको कुल क्षेत्रफल कुल भूभागमध्ये कति प्रतिशत वन जङ्गलले ढाकेको छ भन्दाखेरि 37.8% भाग चाहिँ वन जङ्गलले ढाकेको छ है। वन जङ्गल ढाकेको छ भने 9.6% भूभाग चाहिँ बुट्यानले ढाकेको छ है त। यो कुरा पनि महत्त्वपूर्ण रहेको छ, यो कुरा पनि एकदमै ख्याल गर्नु होला है त। र यो टोटल गर्दाखेरि वन जङ्गल र बुट्यानकै कुरा आयो भने चाहिँ कति हान्नु होला भन्दाखेरि 47.40 हान्नु होला है त। वन जङ्गल प्लस बुट्यानले ढाकेको क्षेत्रफल चाहिँ 47.40 रहेको छ है त। वन जङ्गल र बुट्यानको दुईवटैको सोध्यो भने चाहिँ 47% भनेर सम्झिनु होला। र कृषियोग्य भनेर सोध्यो भने यो कृषियोग्य जमिन चाहिँ कति छ त? कृषियोग्य जमिन कति रहेको छ त भन्दाखेरि 14.1% रहेको छ है त। कृषियोग्य जमिन चाहिँ 14.1% रहेको छ। म 6 नम्बरमा गएँ। गण्डकी प्रदेशमा कति प्रकारका जडीबुटी पाइन्छन्, कति प्रजातिका जडीबुटीहरू पाइन्छन् त?
कति रहेका छन् त भन्दाखेरि गण्डकी प्रदेशमा पाइने जडीबुटी कति छन् त भन्दाखेरि 260 प्रजाति रहेका छन् है त। गण्डकी प्रदेशमा चाहिँ 260 प्रजातिका जडीबुटीहरू पाइन्छन्। यो चाहिँ गण्डकी प्रदेशमा पाइने जडीबुटीहरू रहेका छन्। र साथीहरू, मैले आजको भिडियो चाहिँ यति नै गरेँ। यो कुराहरू चाहिँ तपाईँहरूले टिप्नु होला। मैले अब इक्जाम नजिकै आएको कारणले महत्त्वपूर्ण कुराहरू मात्रै यसमा राखिदिएको हो, म यसमा डिटेलमा गएको छैन। र यो महत्त्वपूर्ण कुराहरू तपाईँहरूले सम्झनुहोला, किनभने परीक्षा नजिकै आइसकेको छ। त्यो भएको कारणले सम्झन सजिलो होस् भनेर यो भिडियो तपाईँहरूमाझ लिएर आएको हो। साथीहरू, भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव दिनुहोला र हाम्रो भिडियोलाई, हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियोलाई लाइक, कमेन्ट र सेयर गरिदिनु होला भन्न चाहन्छु। र आज भने यति नै गरेँ। हस्त, धन्यवाद, नमस्कार।